7वटा इकाइमा एउटा मात्रै गाउँपालिका हाम्रो इच्छाकामना गाउँपालिका, त्यसमा पनि हामीले हाम्रो इच्छाकामना गाउँपालिकाको प्रमुख हामीले महिला पाएका छौँ। यसमा हामीले गर्व गर्नुपर्छ। यसमा हामी महिलाहरूको दुई मात्रै छैन, हामी एकदम गर्व गर्छौँ। हामी गर्व गर्दा गर्दै पनि हाम्रो यस इच्छाकामना गाउँपालिकाको महिला प्रमुख यहाँलाई मैले पहिला पहिलाको कार्यक्रममा पनि भन्ने गर्थेँ र म अहिले पनि भन्छु, यहाँले हाम्रो यो इच्छाकामना गाउँपालिकाभित्र रहेका दूर दराजमा रहेका महिलाहरू, चेपाङ बस्तीमा रहेका चेपाङ महिलाहरू, सीमाङ्ककृत महिलाहरू, सम्पूर्ण इच्छाकामनावासी सम्पूर्ण महिलाहरूको लागि तपाईँले के के खाका कोर्नु भएको छ यो महिलाहरूलाई अगाडि बढाउनको लागि, महिलाहरूलाई समृद्ध बनाउनको लागि? यहाँले अघि नै भन्नुभएको छ इच्छाकामना गाउँपालिका समृद्ध बनाउने, हाम्रो इच्छाकामना गाउँपालिका राम्रो बनाउने भनेर यहाँले भनिरहनु भएको छ। तर महिलाहरूको लक्षित कार्यक्रम यहाँले के के ल्याउनु भएको छ? विगतको वर्षमा पनि यो इच्छाकामना गाउँपालिकाले महिलाहरूको लागि भनेर, महिला लक्षित कार्यक्रमको लागि भनेर यहाँहरूले 20 लाख रुपियाँ छुट्याएको हामीले थाहा पाएका थियौँ। तर यहाँहरूले के के कार्यक्रम गर्नुभयो, चुरा तालिम गराए भनेर भन्नुभयो, अब अरू के के गर्नुभयो? यहाँ हामीले थाहा पाएको प्रत्येक वडा वडामा महिलाहरूको यो महिला सञ्जाल गठन भएको एउटा थाहा पाएको छु मैले। र अर्को यो चुरा तालिम भनेर यहाँहरूले गराउनु भएको छ। यो चुरा तालिम गराउँदा तपाईँ यो गाउँपालिकाको प्रमुख, यो गाउँपालिका सम्पूर्णहरूले चाहिँ यो तपाईँहरूले यो चुरा तालिम गराउँदा यो 7वटै वडाको महिलाहरूलाई समेटेर गराउनु भएको छ कि यहाँहरूले चाहिँ यो आफ्नो र पराई भनेर हेरेर गराउनु भएको छ? यहाँ हामीले सुन्नमा आएको छ सबै यो अनुहार हेरेर यो मलाई भोट हालेको छ कि छैन भनेर अनुहार हेर्ने अनि भोट हालेको आधारमा तालिम दिने भन्ने सुन्नमा आएको छ। त्यसरी नै युवा लक्षित कार्यक्रम यहाँहरूले के के ल्याउनु भएको छ? यहाँहरूले यो युवा लक्षित कार्यक्रम मध्येमा पनि विगतको वर्षमा यहाँहरूले यो ड्राइभर तालिम दिनुभयो। यो ड्राइभर युवाहरूलाई ड्राइभर तालिम दिँदा पनि यस्तै कुरा सबै ठाउँमा टोल टोलमा सबै ठाउँमा यही कुरा आयो, अनुहार हेर्ने, भोट मलाई हालेको छ कि छैन, नेपाली काङ्ग्रेसलाई भोट हाल्नेले ड्राइभर तालिम गर्न पाउने, अन्यथा अरूले नपाउने भनेर सबै ठाउँमा त्यही कुरो आयो। हुन पनि यसो अनुहार हेर्दाखेरि हामीले पनि त्यही देख्यौँ। यसो नगरिदिनुहोस्, हाम्रो अनुरोध छ। त्यसकारण यहाँहरूले चाहिँ समृद्ध इच्छाकामना बनाउनको लागि खै अन्यत्र नगरपालिकामा अन्य गाउँपालिकामा त एउटा खाका कोरेर हामी 5 वर्षमा यस्तो बनाउँछौँ हाम्रो गाउँपालिकालाई, हाम्रो नगरपालिकालाई भनेर खाका कोरेर नक्सै तयार गरेर राखेको देखेका छौँ।
अघि प्रहरी सम्बन्धी एउटा कुरो आएको थियो नि, त्यसको त उहाँले उत्तर दिनुपर्ने, त्यो टाइम उहाँभन्दा पहिला दिनुपर्थ्यो हजुरहरूले, अहिले पछि टाइम दिइदिनु।
तर हाम्रो यहाँ त्यो देखिएको छैन। कुरा एउटा छ, व्यवहार अर्को छ, हामीले त्यो पाएका छौँ। यस्तो नहोस्। र अर्को कुरा, यो मायाटार र यो याक्राङमा अघिल्लो वर्षै यो खोप केन्द्रको लागि परेको बजेट यो के भयो? अघि नै अरू अरू वडाको कुरो आयो, यो दुईवटा वडाको चाहिँ मैले सुनिनँ। यहाँले यसमा पनि प्रश्न पारिदिनु होला। अनि अर्को छ, अहिले यो टेन्डर हालेको छ, यहाँहरूले टेन्डर हाल्दा यो धरौटी हालेको पैसा यो 90 दिनसम्मको यो ब्याज।